अच्युत गुरु, यो माङ्गलिक दोष के के भन्छन् नि, यसबारे प्रश्न पारिदिनु न मलाई।
प्रथम स्थान, चतुर्थ स्थान, सप्तम स्थान, अष्टम स्थान र द्वादश स्थानमा बसेको मङ्गललाई माङ्गलिक भनिन्छ। अब प्रथम, चतुर्थ, सप्तम, नवम र द्वादश स्थानमा शनि बस्यो भने माङ्गलिक योगको निवारण हुन्छ। त्यो मङ्गललाई बृहस्पतिले पूर्ण रूपमा देखे पनि माङ्गलिक योगको निवारण हुन्छ। दोस्रो भावमा चन्द्रमा र शुक्र बस्यो भने पनि माङ्गलिक योगको निवारण हुन्छ र केन्द्रमा राहु बस्यो भने पनि माङ्गलिक योगको निवारण हुन्छ भनिएको छ। अब मङ्गलले दिने आफ्नो प्रभाव त अलिकति जमाइहाल्छ नै। अब यी यी स्थानमा यस्तो यस्तो प्रक्रिया भयो, यी यी ग्रहहरू त्यो त्यो तत्त स्थानमा बस्यो भने अलिकति कमी हुन्छ भन्न खोजेको मात्रै होला। तर बराहमिहिरले सप्तम स्थानको मङ्गललाई मात्रै अलिक कडा माङ्गलिक बताएका छन्। अरू आचार्यहरूले अरू स्थानको प्रथम, चतुर्थ, अष्टम र द्वादश स्थानको मङ्गललाई पनि माङ्गलिक बताएका छन्। अब यसको निवारणका लागि के भनिएको छ त भने जन्मोत्थम च विलोक्य बाल विधवा योगम विधाय व्रतम सावित्र्या उत पैप्यलम येषु तया दद्यादिमाम्बारः संलग्ने च्युतमूर्ति पिप्पल घटै कृत्वा विवाहं स्फुटं दद्यात्तां चिरजीविनेत्र न भवेत् दोषः पुनर्भूभवः। अर्थात् अब यो माङ्गलिक योग भनेको नि बराहमिहिरले के भनेका छन् भने छोरी मान्छेका लागि अलिकति यसलाई विचार गर्नु भनेका छन् है। छोरी मान्छेका लागि अलिक धेरै विचार गर्नुपर्छ भनेका छन्। किनभने पहिलाको छोरी मान्छेहरूको अवस्था र अहिलेको छोरा मान्छेहरूको अवस्था इत्यादि सबै कुराहरूलाई पहिला पहिला बाल विधवा हुने, छिटै विवाह गरिदिने इत्यादि देखेर होला। यदि माङ्गलिक योग परेको रहेछ भनेदेखि सकेसम्म 28 वर्षभन्दा अगाडि विवाह गर्न हुँदैन। यसका विभिन्न कुराहरू होला नि यहाँभित्र, किन 28 वर्षभित्र विवाह नगर्ने भनेको होला भने अब एउटा सानो उदाहरणका निमित्त अब मङ्गल 28 डिग्रीमा परम उच्चांश हुन्छ मङ्गलको। त्यसो भएको हुनाले 28 डिग्रीमा परम उच्च हुने उच्चांश मङ्गलको भएको हुनाले 28 वर्ष काटेपछि केही निवारण हुन्छ कि भन्ने पनि होला। अथवा त्योभन्दा पहिले नै यदि विवाह गर्यो भनेदेखि त्यसले चाहिँ अलिकति गडबड गराएर अनि दोस्रो विवाह गर्नुपर्छ कि भन्ने एउटा धारणा राखेर अनि 28 वर्ष नागेपछि विवाह गर्ने भनिएको होला। यसका निमित्त सावित्रीको व्रत गर्ने, सावित्री र पिपलको व्रत गर्ने, मनले भावनाले असाध्यै संलग्न भएर भगवान विष्णुको प्रतिमा बनाएर विष्णु प्रतिमासित विवाह गर्ने, संलग्ने च्युतमूर्ति पिप्पल घटै अथवा पिपलसित अथवा घडासित विवाह गरेर चिरञ्जीवी केटाको चिना हेरेर चिरञ्जीवी केटासित विवाह गरिदियो भने दोषः पुनर्भू भव, यदि दोस्रो विवाह गर्नुपर्ने दोष रहँदैन भनिएको छ। अब छोरा मान्छेको लागि अङ्गारक दोष शान्ति गरियो भनेदेखि दोस्रो विवाहको दोष रहँदैन भनिएको छ।
हस्,